जिन्ye sonda choje jite na dusum shekba me senge go dagi malu de da thamje la lu da nga yin da be chang sa lu। दश दिशाको लोकहरूमा विराजमान हुनुभएका त्रिकालका समस्त बुद्धहरूलाई एउटै पनि नछुटेकन म शरीर, वचन र मनद्वारा अति प्रसन्नका साथ ढोक वन्दना गर्दछु भन्दै टासिदेले एवं नमस्ते। र अहिले हामी यस एनबिटिभी च्यानल मार्फत यो भद्राचार्य प्रणिधानको विषयमा व्याख्या गर्दै आइरहेको छ। यसमा हामीले सबैभन्दा पहिले अब यो भद्राचार्य प्रणिधान अब कसरी प्राप्त भयो, कहिले प्राप्त भयो र कसले प्राप्त भयो, कसले प्रदान गर्यो भन्ने विषयमा चर्चा गरेर यसको नाम इत्यादिको कुरा गरेर अनि मूल भद्राचार्य प्रणिधान गर्नको लागि हामीले जुन सप्ताङ्ग पूजा वन्दनाको अब अभ्यास गर्नुपर्छ त्यसको विषयमा पनि हामीले अलग अलग रूपमा अब विस्तृत व्याख्या गरिसकेको छ। र त्यसपछि हामीले चाहिँ मूल भद्राचार्य प्रणिधानमा चाहिँ अब व्याख्या गर्दै आइरहेको छ। अब यसमा हामीले सबैभन्दा पहिले अब म चाहिँ अब भविष्यमा गएर चाहिँ अब सबै अब के हो अब बुद्धहरू जस्तै म पनि के हो बोधि वृक्षको मुनि छिटैभन्दा छिटो पुग्न सकोस्, अथवा म भद्राचार्य गर्नको लागि चाहिँ अब म सदैव भिक्षु सन्यासी बन्न सकोस् र मैले जन्म जन्म पूर्वजन्म सबै के गर्न अब सम्झन सकोस् र यसरी सम्झेपछि मलाई जन्महरू सम्झेको जस्तै ती जन्महरूको सबै भाषाहरू पनि मलाई याद आओस् र मैले यी भाषाहरू याद आएको बलद्वारा चाहिँ प्राणीहरूलाई के हो विभिन्न भाषामा चाहिँ धर्म शिक्षा पनि दिन सकोस् र यसरी मैले बोधिचर्याको अथवा भद्राचर्यको आचरण गर्दै सत्वहरूको हित गर्न सकोस् र यसरी हित गरेर चाहिँ म संसारमा रहने बेलामा मलाई संसारको कुनै पनि दोष नलागोस् भन्ने प्रार्थनाहरू पुरै गरिसक्यो। र यसरी गरेर चाहिँ गर्दै गर्दै क्रममा मलाई अब के हो पुण्य सम्भार र ज्ञान सम्भारको अब के हो अक्षय कोष पनि प्राप्त होस् र म त्यस्तो खालको बन्न सकोस् र मैले त्यसरी पुण्य सम्भार र ज्ञान सम्भारले युक्त भएपछि चाहिँ यो संसारको एउटा धुलोको कणमाथि पनि 10 दिशाको धुलोको कण बराबरको बुद्ध र बोधिसत्वहरूलाई चाहिँ मैले प्रत्यक्ष रूपमा दर्शन गर्न सकोस् अथवा हेर्न सकोस् र उहाँको वचन जस्तो मेरोमा हुन सकोस् भन्ने इत्यादि हामीले थुप्रै अब कुराहरू चाहिँ चर्चा गरिसकेको छ। र यसै क्रममा अब हामी यहाँ आइपुगेको छ। अब बुद्धलाई दर्शन गर्ने र बुद्धको अनि चर्यामा पनि प्रवेश गर्न सकोस् भन्ने प्रार्थना छ। अब बुद्धलाई पनि अब दर्शन गर्न सकोस् र बुद्धको जुन किसिमको चर्या छ, पराहितको चर्या छ, त्यस चर्यामा चाहिँ म पनि अनि लागि पर्न सकोस्। अब अहिले त हामी अब सोचिरहेको छ, तर सोचाइ पनि अब पूर्ण रूपमा शुद्ध रूपमा सोचेको छैन, त्यही भएर हामी लाग्न सकेको छैन। अब चाहिँ यो प्रणिधानको बलद्वारा चाहिँ अब म पनि त्यो लाग्न सकोस् भन्ने चाहिँ यहाँ देखाइरहेको छ। त्यसमा भनेको छ धुसुम सेकबा मे सेङ्गे घाङ तेदा केजिक चिला धकी त तक्दो देदा किनी चोयुला घिमरा गिबे नामथर तोपगी झुक भनेको छ। अब तीन कालमा विराजमान हुनुभएका बुद्धहरू जति पनि छन् मैले उहाँहरूलाई क्षणभरमै दर्शन गर्न सकोस्, सदैव उहाँहरूको गोचरमा मायागत विमोक्षको बलद्वारा प्रवेश गर्न सकोस् भनेको छ। यसमा भनेको छ अब विगतको बुद्ध र भविष्यमा आउने भविष्यको बुद्ध, भावी बुद्ध र वर्तमानको बुद्ध गरेर जुन त्रिकालको यो अब तथागत बुद्ध अर्थात् मान्छे मध्ये मानव मध्ये श्रेष्ठ जो हुनुहुन्छ, जसको अब यो ज्ञान चाहिँ कस्तो छ अरे पहिले बताएको जस्तै दर्पण जस्तो ऐना जस्तो छर्लङ्ग छ अरे। हो, त्यो चाहिँ अब मैले पनि बोध गर्न सकोस् र त्योहरू मैले बोध गर्न लागि चाहिँ अब मैले के गर्न सकोस्, यो 10 दिशाको बुद्ध बोधिसत्व चाहिँ मैले हेर्न सकोस् र हेरेर मात्र नभए चाहिँ उहाँहरूको जुन बोधिसत्वको चर्या छ त्यो बोधिसत्वको चर्या चाहिँ मैले पनि सदैव गर्न सकोस् र त्यो गरेर चाहिँ मैले पनि अनि के गर्न सकोस्, बुद्धले जस्तै अनि सर्वज्ञको पद चाहिँ प्राप्त होस् भनेको मतलब चाहिँ गरिरहेको छ है। अनि त्यो पनि के हो, अब एक दिनको लागि दुई दिनको लागि हो त भन्दा चाहिँ होइन, त्यो पनि सधैँको लागि अटुट रूपमा चाहिँ म त्यसो खालको अब चर्यामा चाहिँ लागि बन्न सकोस् अथवा प्रवेश गर्न सकोस् भन्दैछ। अब त्यो लाग्दाखेरि पनि फेरि कसरी लाग्ने भन्दा चाहिँ अहिले जस्तो अब म एउटा सत्य रूपमा छ, ठोस रूपमा छ, म साँच्चीकै अब बोधिसत्वको चर्यामा लागिरहेको छ अथवा बुद्ध बोधिसत्व साँच्चीकै के हो अहिले हामी जस्तो सम्झेको जस्तै ठोस रूपमा छ भनेको हो त भन्दाखेरि त्यस्तो पाराले होइन अरे। कसरी भन्दा चाहिँ एउटा मायागत रूपमा जादुगरको अब जादुगरले बनाएको जुन अब वस्तुहरू छ त्यो सत्य हुँदैन होइन, असत्य हो भनेर हामीले अब थाहा हुन्छ नि। हो त्यस्तै प्रकार चाहिँ मायागत रूपमा चाहिँ उहाँहरूको त्यो चर्यामा चाहिँ म लागि पर्न सकोस् भन्दैछ। तसर्थ अब हामीले बोधिसत्वको चर्या गर्दा पनि साँच्चीकै मैले साँच्चै यो प्राणीलाई साँच्चै मैले यसो गरिरहेको छ भन्ने चाहिँ गर्नु हुँदैन भन्छ। त्यही भएर चाहिँ अब एउटा दानको कुरा गर्दाखेरि पनि 3 कोटी परिषदको दान भन्छ नि, मैले फलानालाई यति रुपियाँ यसरी दियो भन्ने खालको के हो अब मनसया सोच हुनु हुँदैन। दान दियो कस्तो रूपमा, एउटा मायागत रूपमा, त्यस्तो खालको चाहिँ हुनुपर्छ। र म आज अब यसरी मोलाम गरेर भविष्यमा म पनि यसरी बुद्ध बोधिसत्वको चर्यामा चर्या गर्ने बेलामा हो यस्तै मायागत रूपमा चाहिँ मैले चर्या गरेर चाहिँ अनि जगतको हित गर्न सकोस् भन्ने मोलाम गरिरहेको छ है। तसर्थ हामीले मोलाम गर्ने बेलामा यो कुराहरू पनि धेरै ख्याल गर्नुपर्ने हुन्छ। नभए चाहिँ साँच्चीकै म छ, साँच्चीकै प्राणीहरू पनि छ, साँच्चीकै अब के हो अब सुखवती भुवन पनि छ, साँच्चै बुद्धत्व प्राप्त गर्ने पनि साँच्चै नै बुद्ध पनि हुन्छ इत्यादि भन्न थाल्यो भने फेरि हामी के हुन्छ सद्ग्रहमा लाग्छ र हामी के भन्छ स्वच्छवाद भन्छ, नित्यवादी भन्छ। त्यो भयो भने पनि फेरि के हुन्छ बुद्धत्व प्राप्त गर्न सकिँदैन। किनभने बुद्धत्वको पद भनेको चाहिँ के हो, यो नित्य र अनित्य, सत असत, उच्छेदवाद र स्वच्छवाद सबैबाट मुक्त भएर चाहिँ मध्यम मार्गमा लाग्ने हो भन्छ नि। यो मध्यम मार्गमा लाग्ने भनेको चाहिँ के हो भन्दा चाहिँ मायागत रूपमा यो सबै देखिरहेको छ, तर एउटा नाटकीय रूपमा मात्रै, सपना सराह हो, सपनाको जस्तै हो भन्ने खाले चाहिँ हामीले गर्नुपर्छ भन्छ। त्यस्तो खाले गर्न सकोस् र त्यस्तै प्रकारले चाहिँ मैले बुद्धको चर्या गर्न सकोस् भनेको छ है। त्यसमा पनि अब के भनेको छ, अब विमोक्ष, अब मायागत रूपमा चाहिँ मैले अनि बुद्धको त्यो के हो अनि विमोक्षको बलद्वारा म लान सकोस् भन्छ। अब विमोक्ष भन्नु चाहिँ के हो, अब प्रतिकूलहरूलाई सबैलाई के गर्न सकेको, अब हटाएर अथवा हामीलाई बाधा गर्ने जुन आवरणहरू छ ती सबै आवरणहरू, अब क्लेश आवरण हैन, ज्ञान आवरण इत्यादिबाट चाहिँ के हो मुक्त भएर चाहिँ अनि बुद्धको दर्शन गर्ने, बुद्धलाई हेर्ने अथवा त्यो अभ्यासमा चाहिँ म पूर्ण रूपमा अब पारङ्गत हुन सकोस् भन्ने खालको मोलाम चाहिँ हामीले गर्नुपर्ने हुन्छ है। त्यहाँदेखि आएर चाहिँ सातौँमा चाहिँ बुद्धको भुवनको प्रत्यक्ष सिद्ध गर्न प्रवेश गर्न सकोस्। अब यसरी गरेपछि अब बुद्धको भुवन अथवा बुद्धको पद चाहिँ मैले पनि अब के हो प्रत्यक्ष रूपमा अब सिद्ध गर्न सकोस् अथवा त्यसको लागि म लाग्न सकोस्, प्रवेश गर्न सकोस् भन्ने खालको प्रार्थना पनि गर्दैछ। यहाँ भनेको छ घयाङ दुसुम धगी सिंह कोप देदा दुल्जिक तेम्दो ngomब्र डुब देद्र मालो छोकनाम थम्जेदो ग्यावा धगी सिंहनाम कोला जु भन्दैछ। जुनै पनि त्रिकालको अब भुवनहरूको सजावट तिनीहरू एकै कणमाथि प्रत्यक्ष सिद्ध गरी त्यसै प्रकारले सम्पूर्ण दिशाहरूमा बुद्धहरूको अब सजावट क्षेत्रमा म प्रवेश गर्न सकोस् भन्दैछ। अब त्रिकालको अब बुद्धहरूको जुन भुवन छ हैन, अब त्यो अब विभिन्न किसिमको आकारको, विभिन्न किसिमको अब रूप रङ हैन इत्यादि जस्तो छ। अब सबै बुद्धको भुवन एउटै किसिमको हुँदैन, अलग अलग हुन्छ नि हैन, त्यो भन्न खोज्दैछ हो। त्योहरूमा चाहिँ अब त्यो भुवनहरूको के हो एउटै अब धुलोको कणमाथि पनि त्यति नै बराबरको फेरि अर्को बुद्ध भुवनहरू छ भन्ने खालको भावना गरेर चाहिँ मैले चाहिँ अब क्षणभरमै एकै क्षणमा चाहिँ त्योहरू सबै मैले प्रत्यक्ष गर्न सकोस् र अर्कोलाई पनि मैले के गर्न सकोस् अब देखाउन सकोस्, अब दर्शन गराउन सकोस् भनेर चाहिँ मुलाम गरेको छ यो चाहिँ हैन। यसरी अर्कोलाई अब के हो प्रत्यक्ष देखाउन सक्यो भने चाहिँ त्यो के हुन्छ, त्यो चाहिँ प्रत्यक्ष सिद्ध गरेको हो भन्छ। अब त्यसरी अब एक धुलोको कणमाथि पनि अब 10 दिशाको अब के हो सर्वभूमिको के हो धुलोको कण बराबरको बुद्धहरू चाहिँ पुरै छ भन्ने खालको भावना गरेर चाहिँ ती बुद्धहरू चाहिँ मैले क्षणभरमै एकै क्षणमा एकै सेकेन्डमा चाहिँ अनि आफूले पनि दर्शन गर्ने र अन्य सत्वलाई पनि मैले दर्शन गराउन सकोस् भन्ने खालको मोलामहरू छ। अब भनेपछि यो कति ठुलो मोलामहरू छ होइन। अब आफूले पनि अब क्षणभरमै अब यो संसारको धुलोको कण बराबरको बुद्धको दर्शन गर्न सकोस् र अरूलाई पनि मैले त्यसरी दर्शन गराउन सकोस् भनेको एउटा त्यस्तो खालको यो ठुलो मोलामहरू आइरहेको छ होइन। अब त्यसले गर्दा हामीले अब यो मोलाम गर्ने बेलामा के गर्नु पर्यो भने चाहिँ कस्तो खालको भावना गर्नु पर्यो भने चाहिँ जसरी यो मोलामले बताउनु भएको छ अथवा आफूले यो मोलामको अब हरेक शब्दको अर्थ बुझ्न नसके पनि, हरेक श्लोकको एक एक अर्थ याद गर्न नसके तापनि अब यो प्रार्थना गर्नुभन्दा अगाडि कस्तो खालको सोच लिनु पर्यो भन्दा चाहिँ यो मोलामले यो प्रणिधानले चाहिँ जस्तो खालको प्रणिधान मोलाम गर्न खोज्दैछ हो त्यस्तै चाहिँ मैले सिद्ध गर्न सकोस् भन्ने चाहिँ प्रार्थना गर्ने र प्रार्थना गरिसकेपछि अन्तमा परिणामना गर्छ नि। परिणामना गर्ने बेलामा नै यहाँ मोलामले जुन किसिमको प्रणिधान गर्दैछ बोधिचर्या अथवा भद्राचार्यको प्रणिधान दर्शाएको छ त्यो चाहिँ मैले चाँडै प्राप्त होस् भनेर चाहिँ हामी प्रणिधान अथवा परिणाम गऱ्यो भने पनि यो तपाईँले सबै शब्दको अर्थ नबुझे तापनि त्यति बेला तपाईँको मोलाम तपाईँको प्रणिधान के हुन्छ पूर्ण हुन्छ। तसर्थ एकदमै ख्याल गर्नुपर्ने हुन्छ भन्छ। त्यसै गरी अब आठौँमा भनेको छ तथागतहरूको अब सामुन्ने जान सकोस् होइन, तथागत बुद्धहरूको सामु चाहिँ म जान सकोस् भन्ने प्रार्थना भन्छ। त्यो चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ घाया मचोन जितेन ढोमन देदा रिम्बरा छङ्गे खोलो कोर न्याङ्यान धव रदो सिथातोन कुम्बो कुङ्गे डुङ्दो दाक्षी हो भन्छ। के भन्दैछ भन्दाखेरि अब कुनै पनि अनागत अथवा लोकदेवहरू छन्, भावीका अब लोकदेवहरू बुद्धहरू छन्, उहाँहरू क्रमशः बुद्ध भई धर्मचर्या प्रवर्तन गरोस्, निर्वाण प्राप्त गरी पूर्ण शान्तिको लीला देखाउने ती सम्पूर्ण नाथहरूको सामु म जान सकोस् भनेको छ। अब यसले के भन्दैछ भने चाहिँ अब जो कोही अब बुद्धत्व प्राप्त गर्नेवाला जो बुद्धहरू हुनुहुन्छ नि, जसले चाहिँ अब बुद्धत्व प्राप्त गर्नै अब लागिसकेको छ अथवा प्राप्त भइसकेको छ, तर प्रत्यक्ष रूपमा चाहिँ अब के हो बुद्धको के हो लीला अथवा बुद्धको के हो अब स्वरूप चाहिँ देखाउनु भएको छैन हो। त्यो जति पनि अब त्यस्तो खालको बोधिसत्वहरू 10 भूमिको के हो अन्तमा पुगेको जो बोधिसत्वहरू हुनुहुन्छ त्यो चाहिँ 10 दिशाको जति पनि अब बुद्धहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्दैछ मैले अब कामना गर्ने। कस्तो खालको कामना भन्दा चाहिँ अब तपाईँहरू पनि के गर्नु पर्यो बुद्धत्व प्राप्त गरेर बुद्ध लाभ गरेर चाहिँ के गर्नु पर्यो यो लोकको चाहिँ तपाईँ दीप बनिदिनु पर्यो भन्छ। बुद्धलाई चाहिँ लोकको दीप पनि भन्छ। किनभने चाहिँ अब लोकमा चाहिँ अब बुद्ध छैन भने अब यो राम्रो नराम्रो मार्गदर्शन गराउने हुँदैन र सबै अज्ञानताको अँधेरीमा चाहिँ फसेर चाहिँ अब पापको कर्म गरेर के हुन्छ दुर्गति पतन हुँदै जान्छ भन्छ। तर त्यसमा चाहिँ अनि बुद्धले चाहिँ के गर्छ अरे अनि धर्म शिक्षा उपदेश दिनु भए चाहिँ अनि अन्धकार हटाइदिने काम गर्छ भन्छ। त्यही भएर बुद्धलाई चाहिँ अनि लोकको दीप पनि भन्छ। त्यसै गरी अब उहाँको अब शरीरद्वारा पनि अब विभिन्न किसिमको अब प्रकाशहरू फिन्ज्याएर चाहिँ अनि यो संसारलाई उज्यालो पनि पार्न सकिन्छ भन्ने भन्छ। जे होस् जस्तो भए पनि उहाँहरूले चाहिँ अब के हो अब आर्य अष्टाङ्गिक मार्ग इत्यादिको के हो जुन उपदेशहरू चाहिँ अब देखाउनु भएको छ नि, देखाउनु भएर चाहिँ के गर्न सक्छ यो संसारको अनि अन्धकार चाहिँ हटाउन सक्छ भन्छ। अब यो संसारको अन्धकार भन्नु चाहिँ अब हामी भित्र भएको अज्ञानता हो, अज्ञानताले अन्धकार भन्न खोज्दैछ। अब हामी भित्रको अज्ञानतालाई चाहिँ कसले हटाउन सक्छ भन्दा चाहिँ जसले चाहिँ अब आर्य अष्टाङ्गिक मार्गहरू चाहिँ देखाउँछ र जसले त्यसलाई अपनाउँछ हो त्यसमा त्यसको चित्तमा भएको अज्ञानता चाहिँ हटेर जान्छ। त्यो काम चाहिँ कसले गर्छ भने चाहिँ बुद्धले गर्छ। त्यही भएर बुद्धलाई चाहिँ के भन्छ, लोकको दीप पनि भन्छ। हो यस्तो खालको अब आफूभित्रको यो अब अज्ञानताको अन्धकारलाई हटाइदिने भएर चाहिँ बुद्धलाई के भन्छ, अनि लोकको दीप पनि भन्छ। हो यस्तो खालको अब भविष्यमा बुद्ध प्राप्त गर्ने खालको तर बुद्धत्व प्राप्त नगरेको जति पनि बुद्धहरू अब बोधिसत्वहरू हुनुहुन्छ उहाँहरू चाहिँ छिटोभन्दा छिटो अनुत्तर सम्यक सम्बुद्ध प्राप्त गरेर चाहिँ तपाईँ बुद्ध बनाइदिनुहोस्, सम्यक सम्बुद्ध बनाउनुहोस् र तपाईँ सम्यक सम्बुद्ध बनेर अनि धर्मचक्र पनि प्रवर्तन गरिदिनुहोस् र धर्मचक्र प्रवर्तन गरेर अनि के गर्न सकोस्, अब सबै बुद्धहरूले बोधिसत्वहरूले फेरि के गर्न सकोस्, यस्तै खालको सम्यक सम्बुद्धहरू चाहिँ प्राप्त गर्न सक्ने होस्। र यस्तो खालको अब आचरण जो तपाईँको छ हो त्यसमा चाहिँ के गर्न सकोस् अनि मैले पनि लागि पर्न सकोस्। र जो फेरि बुद्धत्व प्राप्त गरिसकेर अब बुद्धको लीलाहरू देखाइसक्नु भएर चाहिँ फेरि अब के हो परिनिर्वाण हुन खोजिरहनु भएको जो जति पनि अब बुद्धहरू हुनुहुन्छ उहाँहरूले चाहिँ फेरि के गर्न सकोस्, अब मैले तपाईँ केही क्षणको लागि भए पनि यो लोकमै बसिदिनुहोस् भन्ने चाहिँ उहाँहरूलाई मैले बिन्ती पनि गर्न सकोस् भन्ने प्रार्थना छ। बुझ्नुभयो? त्यसले गर्दा यो प्रार्थना भनेको चाहिँ अब भद्राचार्य प्रणिधान चाहिँ आफ्नो लागि मात्रै नभएर अथवा भविष्यमा अब यो हामी सुखवती भुवनमा जाने मात्र नभएर चाहिँ यसले के यो पाठले के गर्छ भन्दा चाहिँ अब भविष्यमा बुद्ध हुनेवाला जो सत्वहरू हुनुहुन्छ उहाँलाई बुद्ध हुनुहोस् भनेर पनि प्रार्थना गरेर हुन्छ र बुद्ध भइसकेकोहरूलाई फेरि धर्मचक्र प्रवर्तन गरिदिनुहोस् भनेर पनि प्रार्थना गरिरहेको छ। र धर्मचक्र प्रवर्तन इत्यादि गरेर अब म महापरिनिर्वाण हुन्छु भन्ने खालको जुन बुद्धहरू हुनुहुन्छ उहाँहरूलाई फेरि तपाईँ केही क्षणको लागि बसिदिनुहोस् भनेर पनि मैले प्रार्थना गरेको छ भन्छ। हो यसरी प्रार्थना गर्ने बेलामा चाहिँ म त्यो बुद्धहरूको सामु हैन, भविष्यमा आउने बुद्ध हुने उहाँकै सामु र अहिले बुद्ध भइसकेको छ भने त्यो उहाँकै सामु र धर्मचक्र प्रवर्तन गरेर लीला देखाइसकेर अब महापरिनिर्वाण लिन्छु भन्ने बुद्ध हुनुहुन्छ भने उहाँकै सामु चाहिँ म प्रत्यक्ष रूपमा जान सकोस्, लागि पर्न सकोस् भन्ने खालको मोलामहरू गरेको छ। भनेपछि यसले यस्तो अब राम्रो राम्रो मिठोहरू अब मोलामहरू गरेको छ। त्यसर्थ हामीले अब यसको सक्दो त हामीले अब अर्थहरू बुझ्दै जाने, नसक्यो भने अघि माथि बताए जस्तै पढ्नुभन्दा अगाडि र पढिसकेपछि जुन गर्नुपर्छ भन्ने गरेको कुरा गरेको छ अघि हो त्यो चाहिँ हामीले गर्नु जरुरी छ भन्ने सल्लाहको साथ बिदा हुन्छु। हस्त, नमस्ते।